मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि 2082 साल श्रावण महिनाको मासिक राशिफल, 2082 साल साउन महिनाको मासिक राशिफल मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ त? यो श्रावण महिनामा मेष राशिका लागि नवग्रहहरूले के कस्तो फल प्रदान गर्दैछन्, नवग्रह कहाँ बसेर कस्तो फल प्रदान गर्दैछन्, के कस्तो क्षेत्रमा मेष राशिका लागि साउन महिना, यो श्रावण महिना निकै राम्रो रहेको छ, के कस्ता क्षेत्रमा चाहिँ, के कस्ता कुरामा चाहिँ मेष राशि हुने जनहरू अलिकति श्रावण महिनामा सतर्क रहनुपर्छ, यदि राम्रो छ भने अझ राम्रो बनाउन के गर्ने, के कस्ता क्षेत्रमा राम्रो छ, के कस्ता क्षेत्रमा नराम्रो छ र नराम्रोलाई राम्रो कसरी बनाउने उपायहरू के छन्। अनि श्रावण महिनामा तपाईका केही विशेष योजनाहरू छन्। साउन महिनाको चाहिँ कति गते तपाईका लागि शुभ छ, कति गते अशुभ छ, हैन, कति गते मध्यम छ, कुन दिन काम गर्दाखेरि तपाईका लागि सबैभन्दा श्रेयस्कर होला, सबैभन्दा लाभदायी होला, स्वास्थ्य अवस्था कस्तो रहला, विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहला, पठन पाठन, परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा कस्तो रहला, हैन, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध कस्तो रहला, वैदेशिक यात्रा वैदेशिक व्यापार गर्न खोजेका व्यक्तिहरूका लागि कस्तो रहला, स्वदेशी यात्रा स्वदेशभित्रको लगानी व्यापारका लागि कस्तो छ समय, जागिरी जनहरूका लागि कस्तो छ, सरकारी जागिरीका लागि कस्तो छ, कृषि पशुपालनको क्षेत्रमा कस्तो रहेको छ देखि लिएर समग्र रूपमा आम्दानी आय आम्दानी शत्रुवाद विवाद हरेक कुराहरू के कस्ता रहेका छन् त। हामीहरू तपाईँको एक एक पोइन्टलाई धेरै नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ र तपाईँहरू माझ मैले अगाडि एउटा कुण्डली प्रस्तुत गरेको छु। यो श्रावण महिनाको मेष राशिका लागि बनेको एउटा गोचर हो। यही गोचर कुण्डलीका आधारमा तपाईँलाई हामीहरू प्रिडिक्सन गर्नेछौँ र त्यो प्रिडिक्सन तपाईँका लागि श्रावण महिनामा एउटा सहयोग हुन सक्छ, तपाईँका लागि हौसला हुन सक्छ, तपाईँका लागि यो एउटा सुखद अवसर हुन सक्छ। त हामीहरू भिडियो पुरा हेरेर अगाडि बढ्नुहोला, हामीहरू चर्चा गर्नेछौँ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा भेट्न चाहनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ र काठमाडौँभन्दा बाहिर रहेका विभिन्न देशवासी, विभिन्न जिल्लावासी सम्पूर्ण सहृदय मित्रहरूले मलाई वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी अथवा फेसबुक पेज एकलव्य आचार्य हाम्रो पेज छ, त्यहाँ गएर जोडिएर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। देश विदेशको कुनै पनि कुना काप्चाबाट हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुनेछ। काठमाडौँमा बस्नुहुन्छ, तपाईँले आफ्नो घरको अथवा अफिसको वास्तु देखाउन खोजिरहनु भएको छ भने तपाईँले आफ्नो घर अफिसमा नै बोलाएर वास्तु भिजिट गराउन सक्नुहुनेछ र वास्तु समस्या रहेछ भने पनि हामीहरू समाधान समेत गर्ने गर्छौँ। हामी समस्या मात्रै पत्ता लाउँदैनौँ, समस्या पत्ता लागिसकेपछि त्यसको 100% हुने गरेर त्यसको समाधानका उपाय र विधिहरू पनि तपाईँहरूलाई दिन्छौँ। तपाईँ कुनै समस्यामा हुनुहुन्छ, घर परिवारको व्यक्तिगत चिनाटिपन कुण्डली हेर्नुपर्नेछ अथवा पूजापाठको लागि ब्राह्मण चाहिएको छ, ग्रह शान्ति अथवा कुनै दोष शान्तिको लागि सल्लाह गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई भेट्न सक्नुहुन्छ। कहिलेकाहीँ फोन गर्दै गर्दाखेरि व्यस्त हुन सक्छ, नउठ्न सक्छ, त्यस्तो अवस्थामा तपाईँले मलाई म्यासेज गरेर छोड्नुभयो भने पनि हामीहरू पछि जोडिएर कुराकानी गर्नेछौँ। यो विशेष जानकारी सँगसँगै अब हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गर्छौँ। हामीहरू मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि श्रावण महिना कस्तो छ त भन्दै गर्दा पहिला कुण्डलीमा रहेका ग्रह के कस्ता रहेका छन् र ग्रहको स्थिति के छ यो बताउँछु। मेष राशि मेष लग्न, लग्नमा चन्द्रमा छ भने राशि लग्नबाट दोस्रो घरमा रहेको शुक्र ग्रह श्रावण 10 गतेबाट तेस्रो घरमा मिथुन राशिमा प्रवेश गर्नेछ, जहाँनिर मिथुन राशिमा पहिलादेखि नै बृहस्पति ग्रह रहेको छ भने बृहस्पति ग्रह रहेको छ भने यतापट्टि चतुर्थ भावमा साउन 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर सूर्य ग्रह कर्कट राशिमा गएको छ भने पञ्चम भावमा मङ्गल र केतु ग्रहको युतिसँगै बुध पनि रहेको स्थिति देखिन्छ। तर बुध तपाईँको वक्री भएको स्थिति छ, बुध चाहिँ वक्री भएर चतुर्थ भावमै रहे पनि चतुर्थ भावमा रहेको बुधादित्य राजयोग भएको यो बुध ग्रह चाहिँ वक्री भएको स्थिति छ। चतुर्थ भावमा नै रहन्छ बुध ग्रह, मैले भन्दाखेरि थोरै मिस्टेक गरेँ, तर बुध त्यहाँ भए पनि वक्री हुन्छ। बुधादित्य राजयोगको फल मिल्दैन भने पञ्चम भावमा मंगल र केतुको युति छ। 11 गते मंगलले राशि परिवर्तन गरेर पञ्चम भावबाट षष्ठम भावमा जानेछ। राशि लग्नबाट एकादश भावमा राहु ग्रह रहेको छ भने द्वादश भावमा शनि ग्रह रहेको छ, जसले गर्दाखेरि अहिले मेष राशि हुने जनहरूका लागि शनि ग्रहको साढे साती दशा आद्य साढे साती दशा लगाइरहेको छ। र श्रावण महिनाको 2 गतेबाट बुध तथा शनि ग्रह वक्री हुँदैछन्। अब यो साढे साती दशाले पीडित भएका जनहरूका लागि यो वक्रीले केही राहत ल्याउनेछ, तपाईलाई सुखद अवसर दिनेछ, पीडा कम हुनेछ। र राम्रो भइरहेका व्यक्तिहरूका लागि साढे साती चले पनि एकदम राम्रो भइरहेका व्यक्तिहरूका लागि भने यो शनि ग्रहको वक्रीले अशुभ फल दिनेछ। त्यसका लागि तपाईलाई अब कस्तो भएको छ पहिलो कुरा त आफैले जान्नुभयो, र यदि अब तपाईलाई यो वक्रीले असर गर्छ जस्तो लाग्छ भने चाहिँ तपाईले शनि ग्रहको ग्रह शान्ति स्वस्ति शान्ति गर्नु राम्रो हुनेछ। अब श्रावण के कस्तो रहेको छ त मुख्य विषयवस्तुमा हामीहरू चर्चा गर्छौँ। अत्यन्तै नजिकबाट यसलाई हामीले केलाउने प्रयास गरिरहनेछौँ। सबैभन्दा पहिलो सुरुमा त श्रावण महिनामा मेष राशि हुने महानुभावहरूका लागि लग्नमा रहेको चन्द्रमा र चतुर्थ भावमा रहेको सूर्य ग्रह, चतुर्थ भावमा रहेको सूर्य ग्रह बुध ग्रहसँग छ, त चतुर्थ भावमा रहेको सूर्य ग्रह बुध ग्रहसँग हुँदा बुध वक्री हुनु र यतापट्टि शनि वक्री हुनुले श्रावण महिनामा तपाईहरूका लागि कता न कता घर परिवारको चाहिँ साथ सपोर्टहरू मिल्ने देखिन्छ। चतुर्थ भावमा रहेको सूर्य ग्रहले समाजमा तपाईको मान प्रतिष्ठाहरू बढ्नेछन्, तर त्यही भावमा रहेको बुध ग्रह वक्री भइदिएको कारणले गर्दाखेरि अलिकति केही कुराहरूमा ख्याल नगर्दा, आफूले इज्जत बढेको त हुन्छ तर केही कुराहरूमा ख्याल नगर्दा कता न कता इज्जत अलिकति डाउन हुने प्रक्रिया पनि हुन सक्छ, अथवा कसैले दागी लगाइदिन सक्छ, कसैले तपाईँलाई आक्षेप लगाउन सक्छ, हैन। सामाजिक रूपमा काम गर्दै गर्दाखेरि एकापट्टि एकदम राम्रो स्थिति भए तापनि के फेरि केही अशुभ स्थितिहरू पनि रहिरहन सक्ने भएका कारणले त्यहाँनिर अलिकति तपाईँले त्यो कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ र अलिकति आक्षेपहरू चाहिँ लाग्न सक्ने देखिन्छ। अब स्वास्थ्य स्थितिका विषयमा चर्चा गर्ने भने स्वास्थ्य स्थिति राम्रै छ, स्वास्थ्य स्थिति राम्रै देखिन्छ र स्वास्थ्यमा आएका समस्याहरू अझ श्रावण महिनाको 10 गते पछाडि तपाईहरूका समस्याहरू अझ हट्दै जानेछन्। आफूले आफैलाई अत्यन्त निरोगो भएको तपाईहरूले चाहिँ महसुस गर्न सक्नुहुनेछ। आय आम्दानीका दृष्टिकोणले अब श्रावण महिना मेष राशि हुने महानुभावहरूका लागि आय आम्दानीका दृष्टिकोणले हेर्ने हो भने शुक्र ग्रह तपाईको 10 गतेसम्म वृष राशिमै धनस्थानमा रहेको छ र त्यसपछि बृहस्पति र शुक्रको तृतीय भावमा युति हुनेछ। आय आम्दानीका दृष्टिले हेर्दाखेरि समय मध्यम किसिमको छ, धेरै उत्कृष्ट आम्दानी भन्न मिल्दैन, मध्यम किसिमको चाहिँ आम्दानी भइरहने खालको समय हो। अब भइराखेको भन्दा घट्दैन, धेरै नहोला, मध्यम किसिमको आम्दानी तपाईहरूका लागि देखिन्छ। साथीभाइ इष्टमित्रहरूबाट भरपूर मात्रामा साथ सहयोग लिन सक्नुहुनेछ। पार्टनरसिपबाट एकदम लाभ लिन सक्ने समय हो। यदि तपाईँ पार्टनरमा मिलेर केही गर्न खोज्नु भएको छ, पार्टनरसिपलाई अगाडि बढाउन चाहनुहुन्छ, लगानी गर्न खोज्नुभएको छ, व्यापार व्यवसाय गर्न खोज्नु भएको छ भने पक्कै पनि तपाईहरूलाई यो मामलामा चाहिँ राम्रो हुनेछ। अब तपाईले घर, जग्गा, जमिन, सवारी साधनहरू किन्न खोज्नु भएको छ भने अब साढे साती दशा पनि छ, त्यसो भएको कारणले आफ्ना ग्रह कुण्डलीमा दशा कस्ता चलेका छन् त्यो विचार गर्दा राम्रो होला। तर गोचरमा हेर्दाखेरि तपाईहरूका लागि घर जग्गा जमिनको कारोबार गर्दाखेरि सामान्य समस्याहरू आउन सक्छन्, त्यस्तो ठुलो समस्याहरू होइन, तर सामान्य इस्युहरू चाहिँ रहन सक्छन्, जस्तै समयमा बिक्री नहुने, समयमा चाहिँ त्यो कारोबार सम्पन्न नहुने जस्ता कुराहरूले तपाईलाई सताउन सक्छ। त्यो मामलामा तपाईहरूले आफैले अब ख्याल गर्नुपर्ने हुन्छ। पञ्चम भावमा रहेको मंगल र केतु ग्रहको युतिले प्रेम सम्बन्धमा दरार आए तापनि श्रावणको 10 गते पछिका दिनमा प्रेम सम्बन्धमा आएको दरारपन हटेर जानेछ, प्रेम सम्बन्धमा समधुरता छाउनेछ। र विद्यार्थी भाइ बहिनीहरूको पनि जुन किसिमले एउटा चाहिँ आलस्यता बढिराखेको थियो, पठन पाठनमा पनि रुचि बढिराखेका थिएन, पठन पाठनमा समस्या आइराखेको थियो, त्यो श्रावणको 10 गते पछिका दिनहरूमा चाहिँ सबै कुरा राम्रो हुनेछ, हैन। एकदम तपाईको चाहिँ पठन पाठनमा रुचि बढ्नेछ, तपाईले पनि आफ्नो कला कौशलताहरू देखाउँदै अगाडि बढ्न सक्नुहुनेछ र परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा 10 गते पछिका दिनहरूमा बिस्तारै अझ तपाईहरू सफल बन्न सक्ने योग छ।
जब श्रावणको 11 गते श्रावणको 11 गते मंगल ग्रहले राशि परिवर्तन गरेर सिंह राशिबाट कन्या राशिमा प्रवेश गर्नेछ, तब श्रावणको 11 गतेबाट मंगल ग्रह षष्ठम भावमा रहनेछ। षष्ठम भावमा रहेको मंगल ग्रहले तपाईलाई ऋण, रोग र शत्रुबाट मुक्ति दिनेछ। शत्रुले सताइराखेका थिए, अत्यन्त तनाव दिइराखेका थिए, पीडा दिइराखेका थिए, मुद्दा मामला, कोर्ट कचहरी, पुलिस चौकी, अदालत पुगिराखेको थियो भने अब यसमा तपाईले रिलिफ लिन सक्नुहुन्छ, यसबाट तपाईलाई छुटकारा मिल्न सक्छ। शत्रुलाई पनि साथी बनाएर शत्रुलाई पनि मित्रवत व्यवहार गर्ने खालको समय आएको छ। शत्रुबाट पनि फाइदा लिन सक्ने खालको समय आएको छ। शत्रुहरू नाश भएर जानेछन्, शत्रु वैरीका जुन केसहरू छन् तीहरू समाप्त भएर जानेछन्। मैले अघि पनि सुरुमा पनि भने स्वास्थ्यमा आएका समस्याहरू चाहिँ हट्दै जानेछन् र तपाईको स्वास्थ्य मजबुत हुँदै जानेछ भने अब ऋणले तपाईलाई चापिराखेको छ, ऋणले सताइराखेको थियो भने ऋण पनि तपाईले चाहिँ चुक्ता गर्न सक्नुहुनेछ। ऋणको मामलामा पनि, आर्थिक मामलामा पनि तपाई मजबुत रहन सक्नुहुनेछ। तपाईले गरेको काम, तपाईले जे काम गर्नुहुन्छ, तपाई जागिरे हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, हजुरहरू सबैका लागि जागिरे, व्यापारी, आफ्नै स्वव्यवसाय गर्ने व्यक्ति, सो काम गर्ने, कृषि पशुपालन गर्ने हरेक व्यक्ति, बच्चादेखि वृद्धसम्म, स्त्री पुरुष सबैका लागि अझ यो जब मंगल ग्रहको राशि परिवर्तन हुनेछ तब तपाईहरुका लागि चाहिँ एकदम सुखद अवसर आउनेछ, सुखद क्षण आउनेछ, तपाईहरुका काम अझ सम्पन्न हुनेछन्। त यो साउनको 11 गतेबाट पछिका दिनहरू चाहिँ तपाईहरुका लागि एकदम राम्रो रूपमा साबित हुनेछन्, तपाईहरु आत्तिनु पर्दैन। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा पनि यो 10 गते पछाडि, 11 गते पछाडिका दिनहरूमा अत्यन्तै सफलता प्राप्त हुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। यात्रासँग सम्बन्धित समस्याहरू तपाईहरुका सल्टिनेछन्, यात्रामा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। र यदि अब वैदेशिक यात्राको मामलामा अब धेरै समय भयो, त्यसमा अब पैसा फसिराखेको छ, कामहरू भनिराखेका छैन हैन, अब भने एकचोटि तपाईले ज्योतिषीय परामर्श लिएर आफ्नो चिना टिप्पण कुण्डली हेराएर के कस्तो छ, अब यदि केले रोकिराखेको छ यो विषयमा एकचोटि गुरुसँग सल्लाह गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ कि भन्ने मेरो हजुरहरूलाई सल्लाह। दाम्पत्य सम्बन्धमा पनि मधुरता छाउने देखिन्छ। अझ दाम्पत्य सम्बन्धमा एकअर्काको विश्वास जित्न सकिनेछ भन्ने खालको समय हो। अब चोटपटकको योग भन्दा पनि अलिकति खानपानमा विचार गर्नुपर्ने देखिन्छ। आगो बिजुलीबाट यो साउनको पहिलो हप्ता चाहिँ तपाईहरुलाई चाहिँ केही अब डर चाहिँ छ, आगो बिजुलीबाट अलिकति सतर्क रहनुपर्छ। भाग्यको प्रबल साथ छ, तपाईले अलिअलि काम गरे हुन्छ। अहिले मेष राशि हुने महानुभावहरूका लागि शनि ग्रहको साढे साती दशा चले पनि बृहस्पतिले गर्दाखेरि तपाईलाई साढे सातीले त्यति धेरै असर गर्न पाउँदैन, पाएको छैन र भोलि पनि पाउँदैन। बृहस्पतिको एकदम तपाईलाई भाग्यको साथ छ। तपाईहरुले भगवान विष्णुको आराधना गर्नुहोस् हैन, शनिदेवको मन्त्र जप गर्नुहोस्, एकदम राम्रो हुनेछ, भाग्यको साथ छ। काम त गर्नु पर्यो, शनि ग्रहले अलिकति ढिला गराउने हैन, अलिकति चाहिँ काममा झन्झट ल्याउने त त्यसको त्यो ग्रहको त्यो स्वतः फल हो हैन, त्यसलाई त अब हामीले के भनौँ। तर साढे साती चले पनि आत्तिनुपर्ने स्थिति चाहिँ मेष राशिलाई अहिले गराएको छैन। कर्मका विषयमा कुरा गर्ने हो भने कर्ममा चाहिँ तपाईहरुका लागि अलिकति यो शनि ग्रह वक्री भइदिएपछि कर्ममा चाहिँ केही अब कुराहरू जस्तै सरुवा बढुवा चाहेका व्यक्तिहरूका लागि यो भने जस्तो नहुन सक्छ भन्छ। अलिकति शनि ग्रह वक्री देखिन्छ, सरुवा बढुवा चाहेका व्यक्तिहरूका लागि भने जस्तो नहुन सक्छ। नयाँ जागिर खोजिराखेका व्यक्तिहरूका लागि भने जस्तो जागिर प्राप्त नहुन सक्छ र जागिरै गरिराखेका व्यक्तिहरूका लागि पनि अलिकति अब्जस आउन सक्छ भन्ने खालको समय छ। काममा एकदम धेरै झन्झट आउने खालको समय हो। चाहे तपाईँ आफ्नो काम गर्नुहोस्, चाहे तपाईँ अर्काको काम गर्नुहोस्, चाहे तपाईँ जागिर गर्नुहोस्, चाहे निजी चाहे सरकारी, काममा झन्झट हुने खालको समय तपाईहरुका लागि यो शनि ग्रह वक्री भएको कारणले काममा झन्झट देखिन्छ। यसका लागि शनि ग्रहको आराधना गर्ने, शनिबारको व्रत बस्ने, अनि गएर चाहिँ पिपलमा जल चढाउने, शनि ग्रहको मन्त्र ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्ने, शनि ग्रहसँग सम्बन्धित चिजको दान गरिदिने, शनिबारको दिन पारेर ग्रह शान्ति गर्दा पनि एकदम राम्रो हुन्छ। तपाईहरु अब यो विषयमा केही जान्न चाहनुहुन्छ भने मसँग जोडिएर पनि लाभ लिन सक्नुहुन्छ। अब विशेष गरेर सरुवा बढुवाका व्यक्तिहरूले त अझ यो विशेष समस्या रहन्छ र हरेक काममा उल्टो हुन सक्छ भन्ने कुरा हो। ठुल्ठुला लगानी गर्दै हुनुहुन्छ, कामहरू गर्दै हुनुहुन्छ भने काममा उल्टो हुन सक्ने यो शनिको बक्रीले तपाईहरुलाई दिन सक्छ, त्यसमा चाहिँ ख्याल गर्नुहोला। र बचतमा पनि अलिकति समस्या छ। बचत गर्छु भने अन्तिममा त्यो पैसा खर्च हुने, बचतमा पनि अलिकति नहुने हो कि भन्ने कुरा।
र राहु ग्रह एकादश भावको राहु अरू बेला त तपाईलाई आकस्मिक रूपमा कहीँ कतैबाट दिन सक्ने योगहरू बढी मात्रामा थियो भने यो श्रावण महिनामा चाहिँ एकादश भावको पनि कारक ग्रह त्यो मालिक ग्रह शनि भएको कारणले र वक्री भएको कारणले अचानक रूपमा तपाईलाई ठुलो ठुलो हानिहरू हुन सक्छ। चिट्ठा, लटरी, सेयरमा लगानी गर्ने व्यक्तिहरू अथवा विभिन्न किसिमका कामहरू गर्ने व्यक्तिहरू पनि एकदम सतर्क रहनुपर्छ। अब अनलाइनमा कारोबार लगानी गर्ने व्यक्तिहरू पनि एकदम सतर्क रहनुहोला, यो कुरा ख्याल गर्नुहोला। अब अचानक रूपमा खर्चहरू वृद्धि हुन सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। समग्रमा समय अब यो शनि ग्रह वक्री भएको कारणले यसले अलिकति अशुभ बनाएको छ। सम्पूर्ण मेष राशि हुने जनहरूले शनि ग्रहको पूजा आराधना, मन्त्र जप, शनिबारको व्रत नै तपाईहरूका लागि श्रेयस्कर हुन्छ। त्यसले तपाईहरूको कामलाई सहज बनाउँछ। अब विदेशको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि यो शनि ग्रह वक्री हुँदा विभिन्न किसिमका समस्याहरू तपाईहरूलाई दिन सक्छ। जस्तै भिजा अप्लाई गरेका व्यक्तिहरूका लागि अझ उल्टो समस्या दिन सक्छ। विदेशमा हुनुहुन्छ र तपाईँ एउटा केही मुद्दा मामला जस्तो कुराले सताइराखेको छ भने तपाईहरूका लागि अझ त्यसले समस्या दिन सक्छ। त्यसमा पनि तपाईहरू सतर्क रहनुपर्ने देखिन्छ। मेष राशि हुने जनहरू, मेष राशि हुने जनहरूका लागि हामीले के कस्तो रहेको छ चर्चा गर्यौं। अब 2082 सालको साउन महिनाको कति गते तपाईका लागि राम्रो, कति गते नराम्रो, यो विषयमा हामीहरू चर्चा गर्नेछौँ। श्रावण महिनाको 1 गते चाहिँ तपाईहरूका लागि श्रावण महिनाको 1 गते हजुरहरूका लागि दिन त्यति राम्रो देखिएन। श्रावण महिनाको 1 गते नै सङ्क्रान्तिको दिन नै तपाईहरूका लागि थोरै अशुभ रहेको छ। त्यस्तो धेरै हानिकारकै त होइन, तर खर्चमा वृद्धि हुने खालको समय देखिन्छ। 1 गते सकेसम्म यात्राहरू नगर्नु, लगानी चाहिँ नगर्नु। 1 गते तपाईहरूका लागि त्यति राम्रो छैन। श्रावण महिनाको 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 8 गते, 9 गते, 10 गते, 2 गतेदेखि 10 गतेसम्मका दिनहरू तपाईहरूका लागि अत्यन्त राम्रा रहेका छन् भने श्रावण महिनाको 11 गते, 12 गते, श्रावण महिनाको 10 गते बेलुका 6 बजेबाट 11 गते, 12 गते सम्मका दिनहरू तपाईहरूका लागि अशुभ रहेका छन् भने श्रावण महिनाको 13 गते, 14 गते, 15 गते बिहान 11 बजेर 49 मिनट जाँदासम्मको समय श्रावण महिनाकै सबैभन्दा उत्कृष्ट दिनको रूपमा तपाईहरूका लागि रहन सक्छ। 14, 15, 16, 17, 18 गते सम्मको दिनहरू, 18, 17 गतेसम्मका दिनहरू तपाईहरूका लागि निकै राम्रो रहेका छन्। श्रावण महिनाको 18 गते, 19 गते, 20 गते बिहान 11 बजेसम्मको दिन, 18, 19, 20 गते बिहान 11 बजेसम्मको दिन तपाईहरूका लागि हानिकारक साबित हुन सक्छ। विभिन्न किसिमका हानि नोक्सानी, कष्ट, स्वास्थ्यमा समस्या, अशुभ समाचार सुन्नुपर्ने अवस्था रहन सक्छ। 18, 19, 20 गते अत्यन्त ख्याल गर्नुहोला। यहाँदेखि अगाडि बढ्दा 21, 22, 23, 24, 24, 25, 26, 27 गते बिहान 8 बजेसम्मको दिनहरू तपाईहरूका लागि राम्रो रहेका छन्। श्रावण महिनाको 28 गते, 27 गते बिहान 8 बजेबाट 28 गते, 29 गते, 27, 28, 29 गते पनि श्रावण महिनाको 1 गते जस्तै खर्चमा वृद्धि हुन सक्ने, अलिकति धोका प्राप्त हुन सक्ने खालको समय हो भने बाँकी रहेको तपाईहरूका लागि 29, 30, 31 गते, श्रावण महिना 31 को छ, 31 गतेसम्मका दिनहरू तपाईहरूका लागि लाभदायी रहनेछन्। श्रावण महिनाको विषयमा तपाईहरूका केही प्रश्नहरू छन्, केही जान्न चाहनुहुन्छ भने श्रावणको पहिलो सोमबार तपाईहरूका लागि 5 गते पर्न जानेछ, जुन कामिका एकादशी व्रत समेत पर्न गएको छ, निकै राम्रो रहेको छ भने औँसी तिथि 8 गते रहन गएको छ, घण्टाकर्ण चतुर्दशी 7 गते रहन गएको छ। यो मैले तपाईहरूलाई एउटा जानकारी गराएँ भने श्रावण 1 गतेबाट दक्षिणायन सुरु हुन्छ। त्यस्तै गरेर नागपञ्चमी 13 गते रहन गएको छ, नाग टाँस्ने नागपञ्चमीको दिन तपाईहरूका लागि यो मैले जानकारी गराएँ भने 20 गते एकादशी पुत्रदा एकादशी पर्न गएको छ भने पूर्णिमा व्रत 23 गते पर्न गएको छ पूर्णिमा व्रत भने जनै पूर्णिमा, ऋषि तर्पण, रक्षाबन्धन चाहिँ तपाईको चाहिँ 24 गते पर्न गएको छ। त्यस्तै गरेर अब हजुरहरूका लागि यही नै छ, विशेष गरेर 25 गते गाई जात्रा पर्न गएको छ। श्रावण महिनाका विशेष दिनहरूको विषयमा चर्चा गर्ने हो भने अब हजुरहरूका लागि यिनै पर्न गएका छन् भने श्रावण महिनाको 31 गते शनिबारको दिन श्रीकृष्ण जन्माष्टमी समेत पर्न गएको छ।
यो मैले हजुरहरूलाई श्रावण महिनाका केही तिथि, व्रत, चाडपर्वहरूको विषयमा जानकारी गराएँ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरुलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै हजुरहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभएको छ, तपाईहरुलाई धेरै धेरै हृदयन्त धन्यवाद व्यक्त गर्दै, यदि हजुरहरू मसँग व्यक्तिगत रूपमा पर्सनली रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना समस्याहरू राखेर समाधान खोजिरहनु भएको छ भने तपाईले पक्कै पनि मलाई सम्झिएर लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108। काठमाडौँमा भेट्न सक्ने जनले भेटेर र काठमाडौँभन्दा बाहिर देशका विभिन्न ठाउँ, भारतदेखि लिएर विभिन्न देशहरू कुनै पनि ठाउँबाट वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।